साथीहरू सबैलाई स्वागत छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहोला, म पनि सन्चै छु। फाइनली गाइस म चाहिँ घर आइसकेँ, हेर्न सक्नुहुन्छ नि हिजो आएको, तर भ्लग बनाएको थिएन। आज चाहिँ मैले टिका लान्छु, कस्तो देखेछु भन्नु होला। म चाहिँ 6 नम्बर जाँदैछु आज। नानीको चाहिँ कानमा घाउ भए, घाउ किर्ना घा, त्यही भएर चाहिँ औषधि गर्न जाँदैछु। हाम्रो छोरा चाहिँ पछि लागिरहेको छ के, बाई हेरेर आएको थियो, कस्तो बिचरो। हाम्रो चाहिँ स्कुटी हेर्न सक्नुहुन्छ होइन, हाम्रो चाहिँ स्कुटी हेर्न सक्नुहुन्छ, यही छ क्या सहारा, अरू चाहिँ छैन होइन। अनि यो कस्तो हामी राम्रो देख्यौँ आज चाहिँ, कस्तो देख्यौँ भनिदिनु होला। चलाउनु मेरो चाहिँ गाई साइकल चलाउने मान्छे हेर्नु कति जो औषधि गर्न जाने हो त्यसलाई साइकल चलाउनु पठायो भन्नु होला होइन। तर म अलिअलि चलाउन, म चलाउनु सक्छु तर धेरै सक्दैन कि, गोडा दुई होइन। हिजो पनि कहाँ कहाँ पुगेर आएँ, अनि त्यही भएर म घर आएर एकदम खुसी भएँ कि, यति खुसी भएँ न, आफ्नो गाउँ आफ्नै हुन्छ क्या। त्यो महेन्द्रनगर मलाई यति पागल भयो त, यति रेट लाएर है म घर कतिखेर आउँदा भनेर काम सकाएँ, नसकेर पनि म घर आइसकेँ क्या। अहिले गाइस हामी चाहिँ 6 नम्बर पुगिसक्यौँ मेडिकलमा, हेर्न सक्नुहुन्छ हामी चाहिँ पुगिसक्यौँ। अब नानीको यो कान देखाने हो कि, यो कानमा चाहिँ किर्ना घुसे, यसलाई पुरै निकाल्नुपर्छ, खोपी खोपेर खोपी खोपेर हेर्न सक्नुहुन्छ। त्यहाँ चर्चो बालेर हेर्नमा किर्ना घुसे के अस्ति जङ्गल जानुभएको थियो के, जङ्गल गयो किर्ना हो के घुसे यस्तो भयो गाइज, हेर्न सक्नुहुन्छ। गाइज किर्ना मरेर पनि त्यो कानमा धुइसी परेको रहेछ होइन, त्यो धुइसी परेछ। अब त्यो कसरी सन्चो हुने हो, दबाई छैन गरे, दबाई सके गरे, औषधि सके, त्यहाँबाट मलाई हेरिरहेको थियो कि औषधि सके अरे, त्यही भएर चाहिँ अब भोलि आउनु पऱ्यो अब अर्को मेडिकल जान्छौँ के भन्छ त्यहाँ गएर हेर्नुपर्छ होइन। यो हुन्न, बार बार आउनु कहाँ मिल्छ। हामी चाहिँ अब सुन पसल जान्छौँ होइन, त्यहाँ सुन पसलमा चाहिँ मेरो मम्मीले दिदीको लागि सुन बनाइदिएको थिएँ, त्यो सुन लिन चाहिँ म आएको मेन भन्न चाहिँ त्यो लिन आएको छु म, हेर्न सक्नुहुन्छ। सुन पसल जान्छौँ अब। फाइनली गाइज म चाहिँ सुन पसल पुगिसकेँ होइन, दाइ चाहिँ हुनुहुन्न जस्तो छ यहाँ चाहिँ। दाइ हुनुहुन्न?
छैन, ठिकै छ।
के छ खबर? हाम्रो चाहिँ दाइ हुनुहुन्न रहेछ यहाँ। अनि के अरे कहाँ हुनुहुन्छ दाइ? फाइनली हामी चाहिँ अर्को हस्पिटल मतलब मेडिकल आयौँ, हेर्न सक्नुहुन्छ। कानमा चाहिँ मसिन हाल्दै हुनुहुन्छ। दुख्छ
चिलाउँछ कि चिलाउँछ होला, कोतार्ने मन बढी गर्छ के हो।
के भयो?
यो औषध दिएको थिएँ मैले अस्ति, यो औषध हालिरहेको छु बराबर।
प्रेसर नाप्दै हुनुहुन्छ, प्रेसर पनि लो भएको थियो अस्ति नै, प्रेसर उ गरेको थियौँ हामी दुवैजनाले, फेरि मेरो पनि जचाउनु पर्ला कस्तो भयो प्रेसर भनेर हेर्न सक्नुहुन्छ।
ठिक छ होइन?
बिबी पनि ठिकै छ अरे, अस्ति त 60 थियो कि होइन, 60 थियो कि अस्ति।
इम्युनिटी कम छ, जसको कारणले रुङ्गाटा आउँछ। ठिक, यसको लागि औषधि खानुपर्छ भिटामिन। त्यो गरौँ।
फाइनली गाइज हामीले चाहिँ जचायौँ होइन, मेरो चाहिँ प्रेसर ठिकै छ अरे। अनि त्यसपछि के को मात्रा कमी छ भन्यो, नानीको चाहिँ कानमा त्यो किर्ना निस्केर गुजुङ गुजुङ भयो अरे, के पो त्यो बोक्राहरू छ त्यो निकाल्नलाई एउटा औषधि चाहिन्छ अरे, औषधिहरू लगेर गएछौँ हामी। अनि मलाई चाहिँ अब दबाई चलाउनु भन्दै थियो, अहिले म दबाई चाहिँ लगेन होइन, त्यही भएर किन लगेन भन्दाखेरि पनि अब औषधि गर्न आएको होइन त म, अब मेन भन्दा नानीलाई जचाउन आएँ, अनि त्यसपछि सुन पसलमा काम थियो त्यो लिन आएको होइन, घाम लाग्यो के। अनि त्यही भएर अब हामी चाहिँ सुन लगेर घरतिर जान्छौँ। अनि आजको भ्लग चाहिँ यति नै। म चाहिँ कहिले सन्चो हुने हो थाहा छैन, किनभने कि बिरामी भएको भइ हुन्छु कि, एकदम रिङ्गटा लाग्छ। सन्चो हुने, पानी धेरै खानुपर्छ क्या हो, पानी खान्छु भन्नु लाग्छ, पानी खानु मन लाग्दैन। यति भन्दै आजको भ्लग एन्ड गरेर म चाहिँ लागेँ घरतिर। Bye bye.